हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा। तपाईँहरूलाई स्वागत छ मेरो यो सानो छोटो मिनी भ्लगमा। आफ्टर लङ टाइम बाद म फेरि पनि तपाईँहरू बिच आइरहेको छु मेरो यो सानो भ्लग लिएर। सो आज चाहिँ के स्पेसल छ भने नि, आज स्पेसल हुनुको कारण चाहिँ मेरो साथीको बहिनीको नानीको बर्थडे थियो। त्यो भएर चाहिँ हामी बर्थडे सेलिब्रेट गर्नु सानो भए पनि हामी यहाँ आएका थियौँ नानीको बर्थडे मनाउनुको लागि। सो नानीको बर्थडे भएकोले गर्दाखेरि नानीहरू मात्रै धेरै देखिरहनु भएको छ होला मेरो भिडियोमा है। सबै नानीको साथीहरू अन्त लिएर हामी आएका थियौँ। हेर्नु सक्नुहुन्छ, बर्थडे केक, कतिवटा खानेकुरा हामीले घरबाट ल्याएका थियौँ। जो हाम्रो बर्थडे गर्ल हुनुहुन्छ, सानो नानी, उसको नाम चाहिँ ज्ञानिसा हो। अनि उसलाई घरमा चाहिँ बोलाउने नाम नुमा हो। त्यही भएर उसको बर्थडे मनाउनु लागि चाहिँ हामी यहाँ आएको थियौँ। उसको मम्मी चाहिँ अहिले बाहिर काम गर्नुहुँदैछ, त्यही भएर चाहिँ उसको खुसीको लागि है, मम्मीले पनि भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ हामीले उसको खुसीको लागि यहाँ आएर बर्थडे मनाएको थियौँ। हेर्नु सक्नुहुन्छ कति खुसी छ नानी है। मम्मी टाढो भए पनि मम्मीले आफ्नो नानीको लागि धेरै कुछ गरिरहेको हुन्छ। सो त्यही माथि हामीले पनि एउटा सानो नानीको खुसीको लागि गएका थियौँ। विशेष गरी उसको बडी पूजा, उसको अर्को बडी चन्दु नाना हुनुहुन्थ्यो, अरू साथी दिदी बहिनीहरू धेरै छ उसको। त्यही भएर हामीले बर्थडे मनायौँ, केक सेक काट्यौँ, केक खायौँ। अनि घरबाट जति पनि खानेकुरा ल्याएका थियौँ त्यो सबै हामीले बाँडीचुँडी खायौँ। हेर्न सक्नुहुन्छ मसिनो नानीहरू कति खुसी छन् है। उनीहरूको खुसी नै हाम्रो खुसी हो भन्ने एउटा सोच। मौसम चिसो चिसो छ, तर पनि खानाहरू त्यति चिसो चाहिँ भएको थिएन। त्यही भएर हामीले राम्रोसँगले खायौँ, नानीहरूले पनि राम्रोसँगले खाए। अनि यसो अलिअलि रमाइलो गरेर अब फर्किने टाइम पनि भइसकेको थियो। धेरै आउनु हुँदो रहेछ है, टाढा टाढोबाट घुम्नु टुरिस्टहरू पनि आउनुभएको रहेछ आज, धेरै देखियो। त्यसमाथि यहाँ हेर्नुहोस् न हाम्रो लोकल टुरिस्टहरू। यहाँ रिल्स बनाउने हुनाले गर्दाखेरि हाम्रो नुमा नानीले पनि रिल्स बनायो। त्यसपछि हामी सिधै मिरिक आयौँ, चिल्ड्रेन पार्कमा नानीहरू खेलायौँ, हामी पनि खेल्यौँ। त्यसको बाद हामीले चाट खायौँ, पुच्का खायौँ। त्यसपछि हामी सिधै घर आयौँ। सो आजलाई यति, बाई बाई।